ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो। संविधानको पनि कुरा गर्नुहुन्न त उहाँ त, कानुनको पनि कुरा गर्नुहुन्न उहाँ, लोकतन्त्रको कुरा गर्नुहुन्न, प्रणालीको कुरा गर्नुहुन्न, प्रक्रियाको कुरा गर्नुहुन्न। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु। देश के भयो?
यस्तो हालतमा भएको छ हेर्नुहोस्।
परदेश हिँडे। आमा भात खाएर जा है भन्थिन्।
रोजगारका लागि विदेशिनेको संख्या अहिलेसम्मकै धेरै।
उहाँहरूका यस्ता अस्थिरताका क्रियाकलापहरूले, अराजक क्रियाकलापहरूले, उहाँहरूद्वारा प्रेरित अराजक क्रियाकलापहरूले देश अप्ठ्यारोमा पर्दैछ। म उहाँलाई सुझाव दिन चाहन्छु, एउटा पूर्व राजाको हैसियतले उहाँले त्यति वर्ष पुस्तौनी सत्ता चलाएको हैसियतले उहाँले देशलाई सभ्य सुसंस्कृत ढङ्गले लोकतान्त्रिक बाटोमा, लोकतान्त्रिक विधिबाट संविधान र कानुन अनुसार सञ्चालन गर्नुपर्छ भनेर सिकाउनु पर्ने ठाउँमा के चुनावमा साथ माग्या कि भोट माग्या कि के मागेको, मलाई साथ देऊ म आउँछु, कहाँ आउने उहाँ? पोलिटिक्समा आउनुहोस् न, हामी त स्वागत गर्छौँ त। राजनीतिमा आउने कि राजनीतिमा आउने?
दुनियाँमा के के हुन्छ सबै मैले थाहा पाउनु पर्ने कहीँ लेखेको छ।
पूर्व सञ्चार मन्त्री समेत रहिसक्नु भएको त्यस अर्थ।
कलियुगको ब्रह्मचारी भ्रष्टाचारी बलात्कारी घुमिरहेको छ मेरो राज्यमा। मन परे मन पर्दैन मलाई यस्तो तस्करी। म भित्र छ ब्रह्मा विष्णु महेश्वरको शक्ति। काटिदिन्छु भ्रष्टाचारीको घाँटी। अब त अति भो।